App partner Malko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
नमस्ते, म हुँ सचेत खड्का अनि यो हो कार्यक्रम रजतपट। हामीले सधैँ नै भन्दै आइरहेका छौँ नि, हाम्रो क्षेत्रमा न कोही स्थायी शत्रु हुन्छ न कोही मित्र। शत्रु र मित्र हुने क्रम चलि नै रहेको हुन्छ। तर सत्य चाहिँ के हो भने शत्रु भएका र शत्रु भनिएकाहरू पनि अन्तमा नमिली सुखै छैन। हो दर्शकवृन्द, विभिन्न कारणले गर्दा एकअर्कासँग टाढिएका कलाकारहरू दीपक राज गिरी, जितु नेपाल र सीताराम कटेल धुर्मुस अब एक भएर चलचित्र खेल्ने तर्खरमा छन्। यी तिनीहरूले बुझिसके कि एक्ला एक्लै दौडिँदा केही नहुने रहेछ, फाइदा त अरूलाई नै पुग्ने रहेछ भनेर। हो, दीपक, जितु र सीताराम सँगै मिलेसम्म केदार घिमिरे माग्ने बुढालाई पनि सँगै राखेर चलचित्र पाँच पाण्डव बनाउने तर्खरमा छन् ला शरणमका निर्माता नवीन श्रेष्ठ। तीनजना सँगै बसेर कालो चस्मा लगाएर यी तीनले फोटो त पोस्ट गरे, अब चलचित्र साइन पनि गर्लान् कि नगर्लान् त्यो भने समयले नै बताउनेछ। बाँकी यो रिपोर्टमा। चलचित्र 6 एकान 6 र वडा नम्बर 6 मा काम गरेपछि दीपक राज गिरी, जितु नेपाल र केदार घिमिरेसँग सीताराम कटेल छुट्टिएका थिए। सीताराम सामाजिक कार्यमा लागे भने दीपक, जितु र केदार चलचित्र बनाउँदै सहकार्य गर्दै अगाडि बढिरहे। यता दीपक राज गिरी र जितुको टिम पनि फुट्यो। जितु बाहिरी ब्यानरमा लागे। दीपक र केदार भने एकसाथ काम गर्दै अगाडि बढिरहे। अहिले केदार पनि बाहिरी ब्यानरका चलचित्रमा काम गर्न थालेका छन्। र यो बीचमा सीतारामले चलचित्र सेन्टिभाइरसमा अभिनय गरे, तर सेन्टिभाइरस राम्रो चलेन। सीतारामले सकिगोनी टिमसँग मिलेर चलचित्र ला शरणमा पनि काम गरे र यो चलचित्रबाट पनि सीतारामले अपेक्षित सफलता भने प्राप्त गर्न सकेनन्। जे होस्, बुझिए अनुसार अभिनेता दीपक राज गिरी पनि छक्का पन्जा 6 बनाउनु अघि बाहिरी ब्यानरका चलचित्रमा काम गर्ने दौडमा छन् रे। त्यसो त सरोज नेउपानेले बनाउने भनिएको चलचित्रमा दीपक राज गिरी अनुबन्धित भएको कुरा पनि नआएको भने होइन, तर त्यो कुरा कहाँ पुग्यो त्यो दीपक र सरोज स्वयंलाई थाहा होला। यस्तै अब भने जितु, दीपक र सीताराम एक हुने तयारीमा छन्। केही साता अगाडि सीताराम र कुञ्जना घिमिरेले चलचित्र पाँच पाण्डवमा काम गर्न लागेको खबर सार्वजनिक भएको थियो। यो चलचित्रमा 5जना अभिनेताको आवश्यक पर्छ रे, जसका लागि निर्देशक बसन्त निरौला र उनको टिमले अरू नाम चलेका कलाकारहरूलाई पनि अफर गरिएको बुझिएको छ। यसका लागि कलाकार दीपक राज गिरी र जितु नेपाल पनि हुन सक्ने बुझिएको छ भने केदार घिमिरेलाई पनि चलचित्रमा भित्राउने कसरत चलिरहेको छ रे। सीतारामले चलचित्र साइन गरे पनि दीपक, जितु र केदारले भने चलचित्र अझै साइन गरेका छैनन्। उनीहरू चलचित्रको स्क्रिप्ट अध्ययनमा छन्। चलचित्र पाँच पाण्डवलाई ला शरणमका निर्माता नवीन श्रेष्ठले बनाउन लागेका हुन्। चलचित्रको स्क्रिप्ट तयार भएपछि उनीहरूले काम गर्ने सम्भावना उच्च रहेको नवीनले बताएका छन्। जे होस्, सामाजिक सञ्जालमा दीपक, जितु र सीतारामले एउटै फोटो पोस्ट गरेर पनि यी तीन सँगै हुन लागेको कुरालाई पुष्टि गरेका छन्। यता पाँच पाण्डव बनाउने तर्खर गरिरहेका नवीनको चलचित्र ला शरणम भने अझै पनि देशका आधा दर्जनभन्दा बढी हलमा प्रदर्शनरत छ। चलचित्रले 75औं दिन समेत मनाउँदैछ रे। चलचित्र रिलिज ताका सार्वजनिक नगरिएको चलचित्रको ट्रेलर समेत यति बेला आएर सार्वजनिक गरिएको छ। 51 दिन पुगेको अवसरमा खासै केही ठुलो कार्यक्रम नगरिए तापनि 75 दिनको कार्यक्रम चाहिँ गर्ने कि भन्ने टिमभित्र सल्लाह भइरहेको नवीनले हामीलाई बताए। ल बधाई छ ला शरणम टिमलाई र बधाई अर्को चलचित्र अन्जिला टिमलाई पनि। चलचित्र अन्जिलाले पनि 51 दिन पुरा गरेको छ र गत साता एक कार्यक्रमको आयोजना गर्दै अन्जिला टिमले खुसी साटेको थियो। मिलन चाम्स निर्देशित चलचित्र अन्जिलाले प्रदर्शनको 51 दिन पुरा गरेको छ। चलचित्रले 51 दिन पुरा गरेको अवसरमा एक भव्य कार्यक्रमको आयोजना गर्दै निर्माण टिमले खुसी साटेको थियो। गत शुक्रबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको टिम तथा 51 दिन मनाएका हलहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बलका सांस्कृतिक समूहले विभिन्न प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई लगायत सशस्त्र प्रहरी बलका विभिन्न ओहदाका पदाधिकारी, चलचित्र पत्रकार, हल सञ्चालक तथा व्यवस्थापकहरूको उपस्थिति रहेको थियो।
कार्यक्रममा बोल्दै निर्देशक मिलन चाम्सले अन्जिलाको सफलताको हकदार आफ्नो टिम, दर्शक, पत्रकार तथा सबै शुभचिन्तक रहेको बताएका थिए। जे होस्, गत वर्ष फागुन 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्रले देशभरका हलमा 45 सो सहित 51 दिन मनाएको हो। चलचित्रले 10 करोड रुपियाँ भन्दा बढीको ग्रस कमाई गर्दै बायोपिक चलचित्रमा ऐतिहासिक कीर्तिमान बनाएको निर्देशक मिलन चाम्सले जानकारी गराउँदै अन्जिला नेपाली चलचित्रको इतिहासमा 10 करोड माथिको व्यापार र 51 दिन पुग्ने पहिलो नेपाली बायोपिक चलचित्र बनेको दाबी समेत गरेका थिए। चलचित्र अन्जिला नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान एन्जिला तुम्बाफो सुब्बाको जीवनीमा आधारित चलचित्र हो, जसमा अन्जिला आफैले प्रमुख भूमिका निर्वाह गरेकी छन्। चलचित्रमा सुनिल थापा, दयाहाङ राई, विजय बराल, प्रेमकुमार श्रेष्ठ, सृजना सुब्बा, माओसी गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। दर्शकवृन्द, हामीलाई सबै चलचित्रले 51 दिन, 75 दिन, 100 दिन मनाएको मात्रै समाचार बनाउन त मन थियो, तर के गर्नु, त्यस्तो नहुने रहेछ। खेल र भुटानले पानीको प पनि भन्न नपाउँदा यता गत साता लागेको चलचित्र झिल्कोले पनि कुनै फुल फुलाउन भने सकेन। झिल्को त झन् झ्याप्पै निभ्यो। जे होस्, अब भोलि शुक्रबारबाट अरू दुई चलचित्र रिलिजका लागि तयारी अवस्थामा छन्, जार र उनको स्वेटर। दुवै चलचित्रलाई बजार तताउन सक्ने चलचित्रका रूपमा हेरिँदैछ यतिखेर। सुरुमा जारको कुरालाई जोडौँ। चलचित्र जार 200 वर्ष पुरानो कथामा बनेको चलचित्र भएकाले पनि त्यो बेलाको कथा हेर्न दर्शकहरू उत्सुक रहेको हामीले पाएका छौँ। चलचित्रको भारतको सिक्किम, सिलगढी र मङ्गलबार साँझ मात्रै काठमाडौँमा प्रिमियर गरिएको थियो। यो तीनवटै ठाउँको प्रिमियर रिपोर्ट सहितको यो विशेष सामग्री अबको क्रममा। वैशाख 26 यानि कि भोलि शुक्रबारबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र जारको मंगलबार साँझ ललितपुर स्थित लाभी मलमा प्रिमियर सो सम्पन्न भएको थियो। आफ्नो चलचित्रको प्रिमियर सो भनेपछि जार युनिट त समारोहमा उपस्थित हुने नै भइहाल्यो। साथमा चलचित्र क्षेत्रका थुप्रै कलाकर्मी एवं सञ्चारकर्मीहरूको उक्त कार्यक्रममा उपस्थिति रहेको थियो। 225 वर्ष अगाडिको कथा भनिएको जार कस्तो चलचित्र बनेको होला भन्ने कौतूहलताका बीच धेरै जारको प्रिमियरमा उपस्थित भएका थिए। जे होस्, जार हेर्ने चलचित्रकर्मीहरूले जारलाई दिएको प्रतिक्रिया भने यस्तो रह्यो।
असाध्यै राम्रो जार सिनेमा, ब्युटिफुली मेड, कस्तो राम्रो डिरेक्सन तपाईँहरूको, राम्रो सिनेमाटोग्राफी, ब्रिलियन्ट म्युजिक, पर्फर्मेन्स पनि उत्तिकै राम्रो। I feel so proud कि नेपाली सिनेमा यस्तो राम्रो बन्दैछ भनेर। And kudos to the director, hats off to you guys.
अहिलेसम्म बनेका ऐतिहासिक नेपाली फिल्ममध्येको एउटा उत्कृष्ट फिल्म हो भन्ने मलाई अनुभूति भएको छ।
अब कृतिमा आधारित फिल्म भएको कारणले गर्दाखेरि एकदम कवितात्मक लाग्छ चलचित्र। पूर्वाजीसँग योभन्दा अगाडि उहाँले एडी गरेको फिल्ममा काम गर्ने मौका पाएको थिएँ अनि उहाँलाई फुल फ्लेजेड डिरेक्टरको रूपमा पाउँदाखेरि एकदम कन्फिडेन्ट डिरेक्टरको रूपमा एकदम रिस्क लिन सक्ने, देखिरहेको कथाभन्दा फरक पनि छ, एउटा त कृतिमा आधारित पनि भयो, स्टोरी टेलिङ पनि फरक छ।
जार चाहिँ मैले चाहिँ पढिसकेको कथा स्टोरी भएको भएर चाहिँ मैले चाहिँ त्यो कथा पढिरहेको जस्तो, किताब पढिरहेको जस्तो लाग्यो। अनि कामहरू एकदमै हरेक चाहिँ एङ्गलबाट, हरेक दृष्टिकोणबाट चाहिँ एकदमै सशक्त छ। एक्टिङदेखि लिएर डिरेक्सन पक्षदेखि लिएर साउन्डको कामहरूदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर एकदमै एकदमै यस्तो यस्तै नेपाली फिल्महरू बन्दै गयो भनेदेखि पक्कै पनि हाम्रो चाहिँ एउटा ठाउँमा हाम्रो गन्तव्यमा सायद पुग्छौँ होला। एकदमै राम्रो, एकदमै अर्थपूर्ण सिनेमा छ। एकदमै मलाई पर्सनल्ली एकदमै एकदमै मन पर्यो।
सिनेमाटोग्राफी चाहिँ एकदमै नै राम्रो लाग्यो मलाई, अनि म्युजिक वाज टप नच। त्यो दुइटाले चाहिँ एकदमै नै अटेन्सन ग्र्याब गरेको थियो।
एकदमै राम्रो छ। I think सबैजनाले हेर्नुपर्ने मुभी हो जस्तो लाग्छ। अनि एक्टर वाइज भनौँ न, अभिनयको हिसाबले पनि सबैजनाले एकदमै ब्रिलियन्ट काम गर्नुभएको छ। नयाँ प्रयोग पनि छ यो सिनेमामा।
यता प्रिमियरमा उपस्थित व्यक्तिहरूबाट मिलेको उत्कृष्ट प्रतिक्रियाले जार युनिट दङ्ग देखिएको थियो। उनीहरूले आफ्नो खुसी हामीसँग यसरी साटे।
यो फिल्मको लागि चाहिँ अब मलाई मनपर्ने फिल्ममध्ये एउटा हो है। मैले गरेका फिल्महरूमध्ये one of the best movie हो। मलाई यस्तो खालको मुभीहरू गर्न मनपर्छ र एउटा एक खालको जुन तिर्खा थियो यस्तो खालको फिल्म गर्ने, यसले चाहिँ नि अलिकति मलाई सन्तुष्टि पनि दिएको छ र जहाँसम्म लाग्छ सबैले नै इन्जोय गर्नुहुन्छ। एउटा फरक स्वाद, अहिलेको चलिरहेको फिल्महरूभन्दा बिल्कुलै फरक स्वाद चाहिँ नि पाउनुहुन्छ जस्तो लाग्छ।
एकदमै राम्रो रेस्पोन्स छ। हामीले योभन्दा अगाडि गान्तोकमा गऱ्यौँ, सिलगढीमा गऱ्यौँ, सबैजनाले एकदम धेरै एप्रिसिएट गरिदिनु भएको छ यो मुभीको लागि चाहिँ। अब त्यही नै हो, इन्द्रबहादुर राई सरको अमर कृतिलाई चाहिँ सुभाष सरले एउटा हिस्ट्रीलाई रिलमा उतार्न कोसिस गर्नुभएको छ। डेफिनेटली अब हामीले आफ्नो मुभी बारेमा भन्नुभन्दा पनि दर्शकले र अडियन्सले नै बोल्छ जस्तो लाग्छ मलाई चाहिँ।
जे होस्, नेपाल प्रिमियर पूर्व चलचित्र जारको नेपाली भाषीहरूको बाहुल्यता रहेको भारतका दुई सहर सिक्किम र सिलगढीमा समेत प्रिमियर गरिएको थियो। निर्देशक र निर्माता सहित चलचित्रका मुख्य अभिनेता द्वय सौगात मल्ल र अनुविक्रम शाहीको उपस्थितिमा गत साता सिक्किमको गान्तोक र सिलगढीमा चलचित्रको प्रिमियर गरिएको हो। दुवै समारोहमा सिक्किम र सिलगढीमा बसोबास गर्ने चलचित्रकर्मीहरूदेखि विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूको उपस्थिति रहेको थियो। त्यहाँ पनि चलचित्र जार आफूहरूले अपेक्षा गरेको भन्दा धेरै राम्रो चलचित्र बनेको भनेर दर्शकहरूले प्रतिक्रिया दिएका थिए।
Exactly, the treatment is really good because the साउन्डदेखि लिएर सिनेमाटोग्राफी, लाइटिङ, जुन कथालाई चाहिने ट्रिटमेन्ट हो technically everything is, and it's a very well made film. I really like it.
एकदमै राम्रो लाग्यो र पहिला मैले जारी गरेको, अब जार हेर्न पाइरहेको छ। धेरै अन्तरालको बादमा, धेरै पर्खाइको बादमा हामीले यो फिल्म हेर्न पायौँ। मलाई धेरै धेरै राम्रो लाग्यो।
The cinematography, the execution, the projection. Director is the very first time I felt the director is very clear. The director is very clear. The shot he provided, no, the projections and everything, it is so pure. It comes from the heart.
सबैभन्दाखेरि राम्रो भिडियोग्राफी है, जस्तो प्रकारले लाइटसँग खेलिएको छ है, अनि यो स्ट्यान्डर्डमा है हाम्रो चलचित्रहरू यस्तो प्रकारले आउनु भनेको चाहिँ यो चाहिँ कति ठुलो अगाडि बढ्नु हो अनि आउने आर्टिस्टहरूको लागि पनि यो एउटा ठाउँ हो है। अनि मलाई यति राम्रो लाग्यो मुभी, सबैले हेर्नुपर्छ जस्तो लाग्यो। अनि कङ्ग्रेचुलेसन फेरी टेल टिमलाई।
अनि यो मुभी चाहिँ डेफिनेटली हेर्नुहोस् है तपाईँहरू, साँच्ची नै एकदमै अब मन छुने। अब अहिले त बेसी आर्टिफिसियल मुभी बनाउँछ नि त, तर यो चाहिँ एकदम रियल हुन्छ नि, हार्ट टच।
एकदमै राम्रो लाग्यो, किनभने चाहिँ एकदमै नेचुरल है, किनभने हामीले जहिले सानैदेखि त्यो जार जुन चाहिँ एउटा ट्रेडिसनल हामीले त्यो सुनिरहेको थियो नि, त्यो चाहिँ आज एउटा रियल स्टोरी मुभीहरू चाहिँ मलाई धेरै नै मनपर्छ होइन। Everyone have to come and watch this movie, एकदमै राम्रो छ, एकदमै नेचुरल बेसमा यो गरेको छ।
साहित्यकार इन्द्रबहादुर राईको कथामाथि चलचित्र जार बनेको हो। चलचित्रमा सौगात मल्ल, अनुविक्रम शाहीसँगै भारतीय राष्ट्रिय पुरस्कार विजेता गीताञ्जली थापाको समेत मुख्य भूमिका रहेको छ। चलचित्रलाई राम्रो बनाउन निर्माण पक्षले कुनै कसुर छाडेको भने छैन। चलचित्र जारको ट्रेलरमा अभिनेता सौगात मल्ललाई बगरमा अजङ्गको बाघले लतारेको दृश्य समावेश गरिएको त यहाँहरूले देख्नु नै भएको होला। हो, उक्त बाघ वास्तविक भने होइन, भिएफएक्सबाट बाघ तयार गरिएको हो, तर ट्रेलर हेर्दा बाघ वास्तविक जस्तो देखिन्छ। चलचित्रका लागि बाघ तयार गर्न निर्माताले समय र रकम दुवै पर्याप्त खर्चिएका छन्। 37 जना भिएफएक्स आर्टिस्टद्वारा उक्त बाघ बनाउन करिब 2 करोड खर्च गरिएको निर्माण पक्षको दावी छ। कथाको मागलाई मध्यनजर गर्दै उक्त दृश्यमा बाघलाई रियल देखाउनु परेको निर्देशक फुर्बा छिरिङ लामाले जानकारी दिएका छन्।
बलिउड हलिउडबाट बनाएको फिल्म होइन, यो त हाम्रो एउटा सानो ठाउँबाट बनाएको। तरै पनि हामीलाई चाहिँ कस्तो भने यो स्टुडियोमा गएको भए त धेरै लाग्थ्यो नि, हामीले आँटै गर्नु सक्दैन थियो, यो बनाउनै सक्दैन थियो। किन त्यति 5 मिनट 8 मिनट 9 मिनटको लागि तपाईँको अब 5-10 करोड त त्यसै लागिहाल्थ्यो क्या। तर यसमा चाहिँ हाम्रो साथीहरू जुन चाहिँ मेन क्रेडिट जान्छ, मेरो वाइफ पनि, हाम्रो जुन creative producer plus VFX producer हुनुहुन्छ नुरसाङ भुटिया, उहाँले चाहिँ टिम एकट्ठा गर्नुभएको होइन, झन्डै अलमोस्ट 37 जना हुनुहुन्छ र उनीहरूले चाहिँ हलिउड फिल्महरूमा काम गरेको, तर उहाँले फ्रिल्यान्सिङ गरेर चाहिँ हामीलाई समय दिएर चाहिँ र मात्र त्यतिको बजेटमा आएर।
अब चलचित्र भोलि शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। दर्शकहरूले भने चलचित्र जारलाई कुन रूपमा लिने हुन् भोलिका दिनहरूले नै बताउनेछ। अब भने चलचित्र उनको स्वेटरको प्रसङ्ग। Art Mandu journey towards film production भन्ने नारासहित अगाडि बढिरहेको यो प्रडक्सन हाउसबाट थुप्रै म्युजिक भिडियोहरू त यहाँहरूले हेरिसक्नु भएको छ। के माया लाग्छ र, बाफ, तीन पाते जस्ता चर्चित गीतसँगै यी गीतको भिडियो मेकिङ स्तरलाई दर्शकहरूले औधी रुचाएका छन्। त्यसो त आर्ट मान्डुले केही समय अगाडि ऐना झ्यालको पुतली नामक चलचित्रको टाइटल गीत पनि तयार पारेको थियो।
हो, दर्शकको त्यही मायालाई आत्मसात गर्दै आठमाण्डु प्रोडक्सनले निर्माण गरेको फिचर फिल्म हो उनको स्वेटर। त्यसैले पनि यो चलचित्र दर्शकका लागि प्रतीक्षित चलचित्र बनिरहेको छ। चलचित्रको निर्माण घोषणादेखि नै फरक नामका कारण यो चलचित्र कस्तो बन्ने होला भन्ने धेरैलाई कौतूहलता रहेको थियो। पोस्टर, टिजर, ट्रेलर रिलिज भएसँगै सार्वजनिक भएका चलचित्रका गीतलाई समेत दर्शकले औधी रुचाइदिएका छन्। निर्माण पक्षका अनुसार चलचित्रभित्रको दरिलो खम्बा यसको सङ्गीत पक्ष पनि हो रे। चलचित्रका गीतहरूमा सङ्गीत दिने काम गरेका छन् सुजन चापागाईले। सुजन आफैमा फरक क्षमता भएका सङ्गीतकार एवं गायकमा पर्दछन्। उनका सृजनाहरू फरक हुन्छन्, त्यसै कारण पनि धेरैले त्यो सृजनाहरूलाई मन पराइदिन्छन्। फलस्वरूप उनको स्वेटरको सङ्गीत पक्ष पनि आफैमा विशेष रहेको छ। जे होस्, उनको स्वेटर युनिटले देशका 3 ठाउँमा साङ्गीतिक टुर समेत गरिसकेको छ, जहाँ दर्शकलाई गीत सुनाउँदै चलचित्रको प्रचार समेत गरिएको थियो। पोखरा, धरान र काठमाडौँमा गरिएको कार्यक्रममा हजारौं दर्शकको सहभागिता रहेको थियो। जे होस्, चलचित्र उनको स्वेटर मार्फत एकजना नवनिर्देशक नेपाली चलचित्र क्षेत्रले पाउँदैछ। नवीन चौहान उनको स्वेटरका लेखक एवं निर्देशक हुन्। चलचित्र रिलिज नहुँदै नवीनलाई निकै सम्भावना बोकेका निर्देशकका रूपमा चित्रण गरिँदैछ। चलचित्रका प्रचार सामग्री हेरेका भरमा पनि नवीनले साँच्चै राम्रो काम गरेका छन् भन्ने अनुमान लगाउन सकिन्छ। यता चलचित्रभित्रका प्रमुख दुई पात्र विपिन कार्की र मिरुणा मगरले पनि चलचित्रबाट ठूलो अपेक्षा राखेका छन्। चलचित्रका लागि विपिनले धेरै मेहनत गरेका छन्। सुटिङको दौरान विपिन बिरामी परे भने उनले आफ्नै आमा पनि यसै बखत गुमाउनु पर्यो। तर पनि विपिनले उनको स्वेटरको काम भने बडो मेहनतका साथ सकि छाडे। यता सधैँ दयाहाङ राईसँग मात्रै जोडी सुहायो भन्नेहरूका लागि विपिन कार्की र मिरुणा मगरको जोडी पनि चलचित्र उनको स्वेटरमा राम्रो देखिएको छ। चलचित्र उनको स्वेटर भोलि शुक्रबारबाट नेपालसँगै विदेशमा समेत एकसाथ प्रदर्शन हुँदैछ। विदेशको हकमा चलचित्रलाई Seven Seas International Films, Mama Events, Gurung KNS Entertainment, Panchthar Sewa Samaj South Korea, Sewa LLC Company Japan, MGP Entertainment, Aangan Events र यु इन्टरटेनमेन्टले प्रदर्शन गराउँदैछन्। नेपालमा भने उपत्यकाभित्र काफिया फिल्म्स र उपत्यका बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले चलचित्र उनको स्वेटरको प्रदर्शन गराउँदैछ। चलचित्रमा विपिन कार्की र मिरुणा मगरसँगै सुनिल पोखरेल, माउसे गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
घर सुन्दर हुनलाई फर्निचर पर्फेक्ट हुनुपर्छ र त्यसका लागि पर्फेक्ट फर्निचर नै चाहिन्छ।
Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
चलचित्रको बुधबार साँझ मात्रै प्रिमियर गरिएको थियो। चलचित्र हेर्न कमल पोखरी स्थित बिग मुभिजमा भिड नै लागेको थियो। चलचित्रलाई धेरैले रुचाएका समेत छन्। प्रिमियरमा उनको स्वेटरलाई कसले के भने त हेरौँ एकैछिन।
हेर्नु आउनुहोस्, एउटा छुट्टै संसारमा छुट्टै मान्छेहरूको छुट्टै एउटा आनन्दको कथा हेर्न सक्नुहुनेछ। तपाईँले आफ्नो काहीँ धेरै ठाउँमा रिलेट गर्नु सक्नुहुनेछ, विशेष गरेर प्रेम, जीवन अनि सम्बन्ध, विशेष सम्बन्धको कथाहरू।
मलाई चाहिँ मुभीसँग नै अलि त्यो एक्सपेक्टेसन हाई थियो, जुन एकदम मजासँग मिट गर्यो अनि कस्तो आनन्द आयो।
जुन म चाहेर पनि उहाँले जस्तो सिनेमा गर्नै सक्दिनँ क्या। मिठो छ सिनेमा, एकदमै राम्रो छ एकदमै। किन उहाँले त त्यो म्युजिकल सानो सानो फिल्महरू बनाउँदाखेरि पनि एउटा सुन्दर सिनेमै हुन्थ्यो क्या त्यहाँ, 7 मिनट 10 मिनट 15 मिनटको। यो 2 घन्टा 27 मिनटको सिनेमा पनि एकदम मनमा बस्ने सिनेमा बनेको छ।
नेपाली माटोको सुगन्ध महसुस गराउँछ। जो एक्सन फिल्म मन पराउनुहुन्छ, थ्रिलर मुभी मन पराउँछ, उहाँहरूको लागि होइन यो, किनभने यो नेपाली माटोमा सिर्जना गरेको सिर्जना हो। अलिकति धैर्य चाहिँ चाहिन्छ, धैर्यता चाहिन्छ, तर त्यो धैर्यताको फल मिठो हुन्छ भने जस्तै मिठो छ।
एकदमै राम्रो छ। दर्शकको मन गीतले नै दर्शकको मन यति धेरै तानेको छ। अब सिनेमाले मजाले ल बधाई छ है, एकदम राम्रो सिनेमा बनाउनु भएको छ।
यसैबीच चलचित्रका बारेमा थप कुराकानी गर्न चलचित्रका निर्देशक नवीन चौहान हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
हजुर, यो सुरुदेखि नै यो नामलाई लिएर कस्तो फिल्म बन्ला भन्ने खालको एउटा कौतूहलता थियो।
हजुर
अहिले जति पनि प्रचार सामग्रीहरू हामीले हेरिरहेका छौँ त्यसले पनि केही चाहिँ फिल्मको बारेमा बुझ्न सजिलो बनाएको छ।
हजुर हजुर।
तर कस्तो हो यो उनको स्वेटर के हो, कस्तो हो, अलिकति केही भनिदिनुहोस् न।
उनको स्वेटर एउटा कर्णप्रिय र एउटा म चाहिँ जहिले पनि सिनेमाको नाम चाहिँ अलिकति प्रतीकात्मक होस्, अलिकति सिधै कथावस्तु बुझाउने भन्दा पनि त्यसको भावलाई चाहिँ त्यसले प्रतिनिधित्व गरोस् भन्ने चाहन्थेँ होइन। अनि त्यही अनुसार हाम्रो कथाको भावलाई अथवा कथाको एउटा संरचनालाई हेर्दाखेरि चाहिँ उनको स्वेटर ठिक हुने जस्तो भएर चाहिँ नि मैले उनको स्वेटर भनेर नामाकरण गरेँ। उनको स्वेटर आफैमा पनि एउटा कोमलताको, न्यानोपनको अनि एउटा मुलायम वस्तुको चाहिँ प्रतीक भएकोले गर्दा the woollen sweater, उनको स्वेटर भनेर नाम राखियो।
गर्मीमा लाग्दैछ, अलिक बढी तातो बनाउने हो कि दर्शकलाई?
हजुर। यो यस्तो खालको स्वेटर हो कि यो चाहिँ यसले न्यानोपन दिन्छ र न्यानोपन त्यो मनभित्रको न्यानोपनको कुरा गर्छ, यसले एउटा आत्मिक न्यानोपनको कुरा गर्छ। त्यो भएको भएर यो गर्मीमा लागे पनि जाडोमा लागे पनि यो सधैँभरि प्रिय हुने नै स्वेटर हो।
यो तपाईँहरू पहिलोपटक फिल्म बनाइरहनु भएको छ, नवनिर्देशकका रूपमा यो इन्डस्ट्रीमा तपाईँको एउटा नाम अगाडि बढिरहेको छ, तर पनि धेरै फिल्म बनाइसकेको जस्तो होइन, योभन्दा अगाडि पनि धेरै अरू सफल फिल्महरू दिइसकेको जस्तो चर्चा भइरहेको छ फिल्मको।
हजुर हजुर
अहिले कतिको यो ओजनलाई हुन्छ नि, यो कतिको बोझ बनिरहेको छ, किनभने धेरैले एउटा ठुलो अपेक्षा लिइरहनु भएको छ फिल्ममाथि, बोझ फिल गरिरहनु भएको छ कि कस्तो फिल गरिरहनु भएको छ अहिले खास?
हजुर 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 हजुर। मैले चाहिँ अहिले सायद यही सपोर्ट, यही चाहिँ माया अथवा यही विश्वासको कारणले गर्दाखेरि पनि होला, सबैले सोध्नुहुन्छ मलाई, तिमीलाई चाहिँ कतिको बोझ भइरहेछ, सिनेमा अब रिलिज हुनै लाग्दैछ, यतिखेर एकदमै दौडधुप हुन्छ भन्छन्, कतिको बोझ छ भनेर सोध्नुहुन्छ। तर मलाई थाहा छैन किन म एकदमै अहिले एकदमै न्यानो महसुस गरिरहेको छु होइन। अनि त्यो सपोर्टले गर्दाखेरि पनि, त्यो मायाले गर्दाखेरि पनि होला, अलिकति मलाई चाहिँ यो जति पनि पोस्ट प्रोडक्सनको कामहरू सकेर अब छिटोभन्दा छिटो दर्शकमा जाओस् र त्यो दर्शकहरूको प्रतिक्रियाहरू प्राप्त गर्न सकौँ भन्ने हिसाबको त्यो एउटा अभिलाषा मात्रै छ। अनि म जति पनि हाम्रो चाहिँ फर्टिनिटी, फिल्म फर्टिनिटीबाट अथवा हाम्रो क्षेत्रबाट पत्रकार साथीहरूबाट, समीक्षकहरूबाट मैले जुन किसिमको माया, जुन किसिमको एउटा विश्वास पाएको छु नि, त्यसप्रति म एकदम अनुग्रही नै छु।
यो सबै तपाईँप्रतिको विश्वास दर्शकहरूले देखाउनु भएको कारण चाहिँ यहाँहरूको प्रडक्सन आठमान्डुबाट जति पनि प्रडक्टहरू निस्के, जति पनि म्युजिक भिडियोहरू निस्के, त्यसलाई हामीले त एउटा म्युजिक भिडियोभन्दा पनि एउटा सर्ट मुभी टाइपको एउटा स्टोरी टेलिङलाई तपाईँले प्रेजेन्ट गर्नुभयो, सबैले मन पराउनु भयो।
हजुर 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 हजुर
त्यो कारणले गर्दा पनि तपाईँको फिल्म फ्लोरमा रहिरहँदाखेरि पनि देशका डिस्ट्रिब्युटर होस् वा विदेशबाट होस् होइन, केही तपाईँको एउटा टाइटल र त्यो फोटोलाई हेरेर, पोस्टरलाई हेरेरै यो मान्छेले राम्रो फिल्म बनाउँछ भनेर लगानी गर्न उत्साहित हुनुभयो।
हजुर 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 हजुर
यहाँ अपेक्षा गरेका, आशा गरेका धेरै फिल्महरू चिप्लिएका उदाहरणहरू धेरै पर जानै पर्दैन होइन, केही हप्ता अगाडिका फिल्महरू हेर्दा पनि त्यो हामीलाई थाहा हुन्छ।
हजुर हजुर।
यो मामिलामा चाहिँ कस्तो लागिरहेको छ, डर छ मनमा?
मनमा डर छैन, मेरो डर छैन, आत्मविश्वासी भएर अघि बढेको छु। र साँच्चीकै जुन दिन मैले हामी चाहिँ सिनेमा बनाउँदैछौँ है भन्ने हिसाबले जब अनाउन्समेन्ट हुँदै थियो, त्यो बेलामा एउटा सानो सन्दर्भ सामग्रीलाई जोडेर हामीले त्यो एउटा फरक शैलीबाट प्रचार अथवा अनाउन्समेन्ट गरेका थियौँ र त्यसैको माया स्वरूप चाहिँ मैले वितरकहरूबाट पनि पाएँ, दर्शकहरूबाट पनि पाएँ र समग्र पत्रकार जगत जति पनि योसँग सरोकार राख्नुहुन्छ सबैबाट एकदमै माया मैले पाएको हो। र त्यही एउटा कस्तो हुँदो रहेछ भने जब विश्वासहरू बर्सिन थाल्छन्, मायाहरू बर्सिन थाल्छन्, तब कम्प्रोमाइज भन्ने कुराहरू, तब चाहिँ यो एकदमै म कतै दायाँ बायाँ बाटो बिराउन लागेँ भने पनि त्यो कुराले करेक्ट गर्दो रहेछ कि। अनि त्यो हिसाबले पनि मैले अलिकति मेहनत गरेको छु होइन। अब यो जहाँसम्म डरको कुरा छ, जहाँसम्म विगतका सन्दर्भहरूलाई जोडेर मलाई प्रश्नहरू भइरहेको छ, अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हो, म पहिलोपटक नै सिनेमा निर्माण गरिरहेको हो, तर एउटा पृष्ठभूमिमा अघि हजुरले पनि चर्चा गर्नुभयो, एउटा आज फिल्म चाहिँ यो वर्षमा बनाएको जस्तो देखिन
बनाइरहनु भएको छ।
हो। तर हाम्रो एउटा यात्रा भन्नुहुन्छ भने चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि नै फर्किनुपर्ने हुन्छ र जतिखेर हामीले चाहिँ म्युजिकल फिल्म भनेर गीतमा कथा भन्ने अभ्यास चाहिँ हामीले गरेकै हो र हरेक कथालाई हामीले विविध ढङ्गबाट विभिन्न आस्पेक्टबाट चाहिँ कम्प्लिट गर्ने गर्थ्यौँ होइन।
हजुर,
त्यो एउटा सिकाइको एउटा चरण थियो र आज त्यसकै एउटा परिष्कृत स्वरूपको रूपमा एउटा सिनेमा चाहिँ हामीले निर्माण गर्न सफल भएका छौँ।
यो फिल्म बनाउनु भनेको आरोह अवरोह चाहिँ ठुलै आउँदो रहेछ, किनभने तपाईँले जे प्लान सेट गर्नुभएको थियो त्यो प्लान अनुसार तपाईँहरू लम्बिनु पर्यो होइन, सुटिङ सेड्युल लम्बियो, बजेट लम्बियो, तैपनि तपाईँले अहिले पनि भन्नुभयो त्यो सबैले मलाई विश्वास गरिरहनु भएको छ, त्यो कारणले गर्दा मैले काहीँ कतै पनि कम्प्रोमाइज गर्नै चाहिनँ भन्नुभएको थियो।
हजुर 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 हजुर
जस्तै विपिनजीको जीवनमा पनि धेरै कुराहरू आयो फिल्मको दौरानमा।
हजुर।
यो सबै भइरहँदाखेरि चाहिँ कस्तो बेलामा फिल्म बनाउन लागि छ भन्ने खालको काहीँ कतै कुनै दिनमा आयो दिमागमा? त्यो दुःखको क्षण, त्यो दुःखको
हजुरले चाहिँ मेरो फ्ल्यासब्याकमा तपाईँले लिएर जानुभयो होइन। मलाई त लाग्थ्यो कि हामीले सुटिङ सेड्युल चाहिँ 35 दिनमा सकिन्छ होला, अनि हामीले चाहिँ प्रि प्रडक्सन भन्ने चरणमा चाहिँ हरेक दिनमा यो यो सुटिङ गर्छौँ, यो यो गर्छौँ एउटा बनाएकै थियौँ र 35 दिनको सेड्युल थियो खासमा। तर सिनेमाको यात्रा चाहिँ नि त्यस्तो नहुँदो रहेछ होइन। अब एकजनाको समयले अथवा एकजनाको अनुकूलताले पनि त्यो नबन्ने रहेछ। त्यहाँ 50-60 जना क्रु मेम्बरको समय तालिकाको कुराहरू पनि आयो। फेरि हामीले फिल्म फ्लोरमा जाँदै गर्दाखेरि त्यो बर्खाको समय पनि थियो, अनि पानी बाढी पहिरो आउने समय पनि अलिकति प्राकृतिक रूपमा पनि त्यो अलिकति समस्याजनक अवस्था थियो।
समस्या पर्यो,
त्यस्तै गरी अब हजुरले उजागर गरिहाल्नुभयो हाम्रो आदरणीय दाइ विपिन कार्कीको ममतामयी आमै बित्नुभयो।
बिचमा बिरामी पनि पर्नुभयो के अरे उहाँ,
हजुर एकदम उहाँ आफै पनि बिरामी पर्नुभयो। गर्दाखेरि हाम्रो सुटिङ नै लगभग 2 पटक त रोकियो नै होइन, 2 पटक रोकियो र 35 दिनमा सुटिङ सकिन्छ होला भनेको सबै हामीले होल टोटल जोड्दाखेरि 54 दिनको सुटिङ सेड्युल पुग्न पुग्यो र त्यो 54 दिन सुटिङ गर्नलाई हामीलाई तिन पटक हामी जानु पऱ्यो।
सेड्युल रह्यो।
त्यो पनि सुदूर पूर्व पाँचथर जिल्ला, काठमाडौँदेखि धेरै टाढाको जिल्ला पनि भयो। अनि त्यसले गर्दाखेरि त्यो ठ्याक्कै हामी जेठ 17 गते गएको, कार्तिक 17 गते हाम्रो प्याकअप भएको। त्यो जोड्दाखेरि झन्डै 6 महिनाको दौरानमा चाहिँ यो उयोहरू भयो। बिचमा अब कस्तो भन्दाखेरि मलाई धेरैजना यो सिनेमा सम्बन्धी काम गरिराख्नु भएको अग्रज दाईहरूले पनि भन्नुभयो, तिमीले कसरी धानिरहेको छौ, एकपटक सुटिङ रोकिँदा त यहाँ कस्तो हाहाकार हुन्छ, यहाँ त 3 पटक रोकिने स्थिति बन्यो भन्दाखेरि त्यही नै रहेछ। अब एउटा कमिटमेन्ट भने पनि एउटा सपनाले चाहिँ त्यो कुराहरूलाई डोर्याउँदो रहेछ होइन। अब हामी सिनेमाकै निम्ति भनेर चाहिँ यत्रो अहोरात्र सङ्घर्ष गरिरहेका थियौँ। अब यो भन्दै गर्दाखेरि यहाँ दुःख मात्र छैनन्, आत्मिक सुखका कुराहरू पनि छ। र एउटा सिनेमाको एउटा भाषामा भन्नुपर्दाखेरि चाहिँ हाम्रो सिनेमा चाहिँ विविध चरणका सिनेमाहरू छन् कि एउटै टाइमलाइनको नभएर दुईवटा टाइमलाइनको छ। एउटा सौभाग्यवश कस्तो भयो भन्दाखेरि मैले एउटा टाइमलाइनलाई बर्खाको हरियालीमा खिच्न पाएँ भने अर्को टाइमलाइनलाई चाहिँ मैले शरद ऋतुको एउटा त्यो मौसममा पनि खिच्न पाएँ। गर्दाखेरि चाहिँ त्यो एउटा प्राकृतिक रूपमा पनि त्यसलाई मैले एउटा अवसरमा बदलेँ र अन्त्यमा जे हुन्छ ठिक हुन्छ भन्छ नि सिनेमाले, त्यस्तै नै भयो।
यो चलचित्रको ट्रेलर रिलिज भए पश्चात चाहिँ यो एउटा दुई पुस्ताको कथा भनौँ वा दुई उमेर समूहको कथा, जसमा त्यो प्रेमलाई जातले बाधक बनाइरहेछ, समस्या दिइरहेको छ होइन, त्यो भूगोलले समस्या दिइरहेको छ वा त्यो समुदायले समस्या दिइरहेको छ, यसरी नै त्यो ट्रेलर अगाडि बढिरहेको छ।
हजुर हजुर
फिल्मको अरू कथासार यही हो कि अरू कसरी अगाडि बढ्छ कि अझ खुल्न मिल्छ?
हजुर, त्यही त, यो चाहिँ एउटा पर्सपेक्टिभ पनि त्यो हो होइन। अब मैले चाहिँ खासमा दुईजना मानव बिचको प्रेम सम्बन्धलाई दर्शाउन खोजेको होइन। अब उनीहरूको अब जात सोध्ने हो भने अथवा थर सोध्ने हो भने कसैको गुरुङ हुन आउला, कसैको काफ्ले हुन आउला होइन, तर अन्ततोगत उनीहरू मान्छे नै हुन् र त्यो एउटा मान्छे मान्छे बिचको एउटा घनिष्ठतालाई, एउटा माया प्रेमलाई चाहिँ भनौँ न यो मानव सिर्जित जो छ त्यो कसरी चाहिँ अनुकूल अथवा प्रतिकूल बन्न सक्छ भन्ने किसिमको एउटा मैले यथार्थवादमा रहेर त्यो कुरालाई चित्रण मात्र गरेको हो। अब यो ती भन्दै गर्दाखेरि चाहिँ यो एकदमै घनघोर यो चाहिँ जातको उसलाई चाहिँ विषयवस्तुमा पो फिल्म हो कि भन्ने लाग्न सक्छ।
लाग्न सक्छ।
अब त्यो मलाई लाग्छ मैले एउटा सिनेमाको संसारभित्र एउटा सिनेमेटिक एउटा एप्रोच हालेर त्यो चिज मात्र नभएर जस्तो त्यो कथाको एउटा कथालाई मैले एउटा सानो अंशको रूपमा मात्र प्रस्तुत गरेको छु र यो फिल्ममा चाहिँ नि साङ्गीतिक पक्षहरू पनि त्यत्तिकै रूपमा मैले त्यसलाई प्रधानताको साथ राखेको छु। र यो क्यामेराबाट बोलिने दृश्य साहित्य भएको कारणले गर्दाखेरि मैले त्यतातिरको कुरालाई पनि गरेको छु। एउटा प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा यसलाई समायोजन गरेर एउटा मान्छेको, एउटा मानवताको कथा चाहिँ भन्ने कोसिस हो मेरो।
यो एउटा म्युजिकल जर्नी पनि देखाइएको छ जस्तो लाग्छ। सुजनजीले आफ्नो तरिकाले त्यो स्टोरीलाई म्याच हुने खालका गीतहरू बनाउनु भएको छ। कि फिल्मको हरेक दृश्य सँगसँगै चाहिँ सङ्गीत बग्छ, कस्तो कसरी बग्छ यो एज अ म्युजिकल जर्नी भन्नेको कारणले गर्दाखेरि गीतहरू कसरी अगाडि बढ्छन्, कथासँग कसरी मेल खान्छ?
हजुर हजुर हजुर, एकदमै यो हामीले यसमा साँच्चीकै धेरै हामीले चाहिँ यसलाई चाहिँ एउटा आवश्यकता र एउटा कस्तो भन्दाखेरि हामीप्रतिको एउटा दायित्व जस्तो लाग्यो कि, किन भन्दाखेरि आर्टमान्डु उभिएकै एउटा साङ्गीतिक धरातलमा हो नि त, हाम्रो आधार नै सङ्गीत हो। र आज हामी सिनेमा बनाउँदै गर्दा सिनेमा मार्फत हामीले एउटा कथा अथवा एउटा भनौँ न एउटा समाजलाई चित्रण गरिरहँदाखेरि त्यहाँनिर साङ्गीतिक पक्ष त अझ मजबुत भएर अझ सिनेमालाई एउटा नयाँ डाइमेन्सनमा लिएर जाने गरी हामीले प्रयास गर्नुपर्छ भन्ने किसिमको आफैले आफैलाई एउटा चुनौती पेस गरियो कि। अनि त्यसले गर्दाखेरि हिजोको दिनमा हामी गीत बनाउँदाखेरि अथवा सङ्गीत बनाउँदाखेरि त के अरे हामी कथालाई त्यही रूपमा चाहिँ हामी लान्थ्यौँ भने आज हामी कथै बनाइरहेको छौँ र सङ्गीतलाई त्यता ल्याउँदै गर्दाखेरि हामी त्यही ढङ्गबाट चाहिँ मेहनत गर्नुपर्छ, त्यही ढङ्गबाट चाहिँ एउटा बहुआयामिक चिज छ नि त सङ्गीत भनेको नि, त्यसलाई चाहिँ एउटा सिनेमाको संसारमा कसरी चाहिँ घुलनशीलता दिने भन्ने कुराहरू चाहिँ त्यसमा हामीले साँच्चीकै धेरै मेहनत गरेका छौँ।
हजुर, अब सँगै लाग्ने फिल्म अर्को पनि छ, त्यो हिसाबमा तपाईँले अर्को फिल्म पनि हेर्नुभयो जस्तो लाग्छ।
हजुर हजुर, अवश्य।
कतिको बलियो प्रतिस्पर्धी ठानिरहनु भएको छ अर्को फिल्मलाई, यस विषयमा अलिकति के भनिदिनुहोस् न।
हजुर हजुर, मैले चाहिँ यो विषयमा मेरो स्पष्टै धारणा छ होइन। मैले कुनै अर्को फिल्मलाई मैले प्रतिस्पर्धी नै मान्दिनँ पहिलो कुरा होइन। जस्तो मलाई धेरैले प्रश्न गर्नुहुन्छ एउटै फिल्ममा लाग्दैछ कस्तो के छ भन्ने कुराहरू, कस्तो भने जुझ्न आउँदैछ भन्ने टर्म नै युज भएको सुन्छु म कति। उहाँहरू त्यसरी जुझ्न आउनुभएको होइन, एउटै मितिमा वैशाख 26 गते एउटा राम्रो मिति रहेछ, त्यसमा दुईवटा सिनेमाहरू प्रदर्शनमा आउन लागे भन्ने हिसाबले मैले सम्झेको छु। र जार भन्ने सिनेमाको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ जारको मेकरहरू सम्पूर्ण युनिटहरू चाहिँ हजुरको छिमेकी राष्ट्रबाट हुनुहुन्छ, सिक्किमबाट होइन, दार्जिलिङबाट हुनुहुन्छ।
छिमेकी राष्ट्रबाट हुनुहुन्छ।
त्यो हिसाबले त उहाँहरू त हाम्रो पाहुना हुनुभयो नि त। त्यो हिसाबले म एज अ नवीन चौहान निर्देशक उनको स्विटरको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ आत्मादेखि नै स्वागत गर्नुपर्छ हाम्रो इन्डस्ट्रीमा र सकेको एउटा नैतिक समर्थन, नैतिक सहयोग चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले म हिजो प्रिमियरमा पनि गएँ, उहाँहरूको ट्रेलर रिलिजमा पनि गएको थिएँ होइन। त्यो हिसाबले उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाटमा मैले उहाँहरूलाई एकदम सौहार्दपूर्ण तरिकाले हाम्रो गफगाफ भइरहेको छ, उहाँहरूले पनि हामीलाई शुभकामना दिइरहनु भएको छ, हामीले पनि दिइरहेका छौँ। त्यो हिसाबले यो एकदमै म त एकदम खुसी छु खासमा।
हजुर हजुर, अब यो के लागिरहेको छ अहिले यो फिल्मको रिलिज पछि अब कति समयको ग्याप पछि तपाईँ फेरि निर्देशनमा फर्किनुहुन्छ, निर्देशन गर्नुहुन्छ, केही तयारी अहिलेदेखि नै भइरहेको छ कि त्यो पनि के भनिदिनुहोस् न।
हजुर हजुर, होइन अब यात्रा नै सिनेमाको भयो अब होइन, जीवन नै खास यता यो क्षेत्रलाई अब समर्पण गरेर अगाडि बढिसके पछाडि म शारीरिक रूपमा त भन्दिनँ होइन, तर मानसिक रूपमा आत्मिक रूपमा चाहिँ अभियसली अब यो कामहरू भइ नै राख्छन्। अब अलिकति यो सिनेमा पछाडि चाहिँ अब यसले पनि दिशानिर्देश गर्ला, तिमीहरू यसरी जानुपर्छ, यसरी प्लानिङ गर्नुपर्छ भनेर त एउटा समय सन्दर्भले पनि व्यक्त गरिहाल्छ। तर हामी चाहिँ एउटा लामो यात्रामा निस्केको यात्रीहरू जस्तै हौँ यो सिनेमाको निम्ति।
हजुर, अब यो फिल्म रिलिजको क्रममा हामी अघिल्लो दिन यसरी कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
भोलिबाट फिल्म रिलिज हुँदैछ, यो औपचारिक रूपमा सबै दर्शकका लागि यो फिल्म तपाईँले छोड्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, भोलिदेखि दर्शकको फिल्म हुँदैछ।
हजुर हजुर हजुर, हो हो हो।
आजसम्म आफ्नो फिल्म भइरहँदाखेरि कतिचोटि फिल्म हेर्नुभयो, कतिचोटि चाहिँ त्यसलाई काहीँ यसो करेक्सन गर्न मिल्छ कि भनेर लाग्नुभयो, यसको तयारी चाहिँ कस्तो हुँदो रहेछ कि जति हेरे पनि नपुग्ने वा यसलाई अझ गरौँ भन्ने चाहिँ के लाग्यो?
यो एकदमै एकदमै हजुर, एकदमै रोचक छ मेरो हकमा चाहिँ।
अँ अँ अँ
अब म सम्पादनदेखि आजसम्म गर्दाखेरि म लगभग 100 पटकभन्दा बढी नै मैले सिनेमा हेरेँ होला होइन।
अँ
र चासो लाग्दो रहेछ कहाँ के हुन्छ कसो हुन्छ हरेक कुरामा। फेरि निर्देशक आफू लेखक भएको हिसाबले पनि त्यो सबै कुराहरू हेर्नुपर्छ। फेरि यो कस्तो चिज रहेछ सिनेमा भन्दाखेरि आज हेर्दा एउटा चिज देखिन्छ, अनि 3 दिन पछाडि हेर्दा त्यही कुरा हेर्दा अर्को चिज देखिन्छ।
ओहो
भने पछाडि यसको जुन भनौँ न यसको रिजल्ट पनि अनेक अनेक आउने, त्यसले गर्दा समय माग्ने भएको कारणले गर्दाखेरि चाहिँ बहुत धेरै पटक हेरियो होइन। र आफू सन्तुष्ट एउटा बिन्दुमा नपुगुन्जेलसम्म चाहिँ त्यसलाई काम गरिराख्ने नै भन्ने हुन्छ होइन। अनि त्यो हिसाबले नै अब त्यो गरेँ। तर यो सन्तुष्टिको हिसाबले त अब त्यो एउटा सर्जकलाई सायदै यो हुँदैन होइन। तर पनि अब एउटा मेहनत अथवा कस्तो भन्दाखेरि आजको दिनमा सिनेमा जति बनाएको छ, जे बनाएको छ, मैले स्वीकार्नुपर्छ कि म आजको दिनसम्म मेरो क्षमता त्यही नै हो भनेर चाहिँ यसलाई छोड्नुपर्ने रहेछ कि, र म त्यो बिन्दुमा छु अहिले।
हजुर हजुर हजुर। अब यो फिल्मलाई एउटा बजार तताउन सक्ने खालको फिल्मको रूपमा पनि मान्छेले व्याख्या गरिरहेका छन् र त्यसको लागि तपाईँलाई धेरै शुभकामना पनि छ।
धन्यवाद।
अब भोलिबाट फिल्म लाग्दैछ, अन्तमा दर्शकलाई भन्नुपर्ने कुरा उनको स्वेटरलाई लिएर केही छ भने प्लिज दर्शकलाई।
हजुर हजुर। होइन, दर्शकहरूलाई हामीले कस्तो भन्दाखेरि अप्रत्यक्ष रूपमा धेरै चिज भनिसक्यौँ होइन। हामीले एउटा प्रचार प्रसारको निम्ति उहाँहरूलाई सिम्बोलिक रूपमा पश्चिमका दर्शकहरूको निम्ति हामीले पोखरालाई छनौट गरेर त्यहाँनिर केही कार्यक्रमहरू गऱ्यौँ। पूर्वको दर्शकहरूलाई अपिल गर्नको लागि हामीले धरानमा कार्यक्रमहरू गऱ्यौँ होइन।
धरानमा कार्यक्रम
अनि साह्रै धेरै माया, साह्रै धेरै सपोर्ट हामीले पाएका छौँ। अनि त्यसो काठमाडौँमा पनि हामीले कार्यक्रमहरू गऱ्यौँ र अरू रेगुलर कार्यक्रमहरू त छँदै नै थिए। हामीले त्योहरू मार्फत चाहिँ हामीले के भन्न कोसिस गरेका छौँ भन्दाखेरि तपाईँहरूको समय बहुत अमूल्य छ, हामीले पनि समय हाम्रो पनि समय अमूल्य छ, त्यही समयलाई पनि हामीले वर्षौँदेखि खर्चेर एउटा केही चिज सृजना हामीले जन्माएका छौँ। अब जन्मिनै लाग्यो, जन्मिनै सक्यो होइन। दर्शकहरूलाई एकपटक यो चिजको साक्षी बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
हस्, धन्यवाद हजुर।
हजुर, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवीन चौहान, चलचित्र उनको स्वेटरका निर्देशक। दर्शकवृन्द, गत साता एक कार्यक्रमका बीच चलचित्र के घर के डेरा घर नम्बर 2 को ट्रेलर सार्वजनिक गरिएको थियो। चलचित्रको ट्रेलरलाई धेरैले रुचाएका समेत छन्। आर्यन सिग्देल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी लगायतका कलाकारहरूले अभिनय गरेको चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। चलचित्र जेठ 2 गतेबाट प्रदर्शनमा आउने भएको छ। आगामी जेठ 2 गतेबाट प्रदर्शनमा आउने चलचित्र के घर के डेरा घर नम्बर 2 को ट्रेलर सार्वजनिक गरिएको छ। गत शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको 3 मिनट 20 सेकेन्ड लामो ट्रेलर सार्वजनिक गरिएको हो।
फिल्म चाहिँ हामी सबैले हुन्छ नि स्क्रिप्टमाथि र डिरेक्टरमाथि विश्वास गरेर यो फिल्म गरेको हो। अनि त्यही भएर पनि यो चाहिँ फाइनल फिल्म आउँदाखेरि चाहिँ यसले चाहिँ यो फिल्म हेरिरहँदाखेरि चाहिँ सके पछाडि सायद केही चिज कसैले बोकेर जान्छ होला।
चलचित्रले घर र डेरा भन्ने बित्तिकै घरसँगको हाम्रो अनन्याश्रित सम्बन्ध, भावना, सपनाको कुराहरू गरेको छ, त्यो पनि एकदम कवितात्मक ढङ्गले। र यो चलचित्रमा जोडिन पाउनु मेरो लागि एउटा एकदम सुखद मोमेन्टको रूपमा मैले लिएको छु।
म चाहिँ अर्को कुनै एउटा फिल्मको तयारीमा थिएँ एकदमै। अब त्यो कपाल सपाल पनि काट्न नमिल्ने, दाढी पनि काट्न नमिल्ने। अनि दिपेनजीले अचानक ल त फिल्म गर्नुपर्ने भयो एउटा भने, कुन फिल्म, यस्तो फिल्म, राइटर फेरि बुद्धि सागर, मेरो एकदमै मित्र उहाँ होइन। दिपेन्द्रजी हामी झन् त्यत्रो समयदेखि काम गरेर ल अब अनि अर्को टिममा कुरा गरेँ, अनि उहाँलाई भने मैले केही गर्न मिल्दैन, ठ्याक्कै क्यारेक्टर त्यही भएको हुनाले भने मैले भनेपछि अनि त्यस पछाडि ल गरौँ भनेर सुरु गरियो।
धेरै थियो इच्छा दिपेन्द्रसँग काम गर्ने, उसको सिनेमाहरू हेर्दाखेरि एक दिन चाहिँ दिपेन्द्रसँग एउटा यस्तो सिनेमामा काम गर्नुपर्छ भनेको। सायद पशुपति प्रसाद पछि त्यही एउटा फिलिङ बोकेको, त्यही एउटा अब कोही मान्छे सिनेमा घरबाट निस्किँदाखेरि मन भारी बनाएर केही सोच्दै निस्किन्छ भने त्यो सिनेमा के घर के डेरा घर नम्बर 2 हो।
सदा झै यो चलचित्र एकदम मनबाट बनाउने प्रयास गरेको छु। पक्कै पनि मनबाट बनाएको चिज दर्शकको मनसँग पुग्छ होला र छुन्छ होला जस्तो लाग्छ मलाई। त्यो ट्रेलरमा पनि अलिकति तपाईँहरूले महसुस गर्नुभयो होला त्यो। त्यसले गर्दाखेरि धेरै पछि एउटा सिनेमा हलबाट निस्किँदै गर्दाखेरि एउटा गफ गर्ने सिनेमा, एउटा कुरा गर्ने सिनेमा हुन्छ के घर के डेरा घर नम्बर 2 भन्नेमा चाहिँ म एकदम विश्वस्त छु।
कविता माध्यमबाट प्रस्तुत गरिएको ट्रेलरमा छोरालाई जसरी पनि घर जोगाउन सल्लाह दिँदै गरेका अभिनेता हरिहर शर्माको दृश्यबाट ट्रेलर सुरु हुन्छ। बाबुको सल्लाह सिरोपर गर्न सङ्घर्षरत छोराको पात्रमा भने अभिनेता खगेन्द्र लामिछाने देखिएका छन्। काव्यात्मक शैलीमा प्रस्तुत गरिएको न्यारेसनको पृष्ठभूमिमा बनेको ट्रेलरले चलचित्रका मुख्य पात्रको चरित्र चित्रण समेत गरेको छ, जसमा आर्यन सिग्देल र केकी अधिकारीले ऋणमा डुबेका दम्पतिको भूमिका निर्वाह गरेका छन्। जे होस्, ट्रेलरमा निश्चल बस्नेत, उपासना सिंह ठकुरी जस्ता कलाकार पनि ऋणको बोझमा थिचिएका समस्याग्रस्त पात्र देखिन्छन्। उपन्यासकार बुद्धिसागरको लेखन रहेको चलचित्रमा खगेन्द्र लामिछाने, निश्चल बस्नेत, उपासना सिंह ठकुरी, आर्यन सिग्देल, केकी अधिकारी, प्रकाश घिमिरे, सञ्जोग रसाइली, रबिना घिमिरे, सुरज विष्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ।
चलचित्रलाई नकिमुद्दिन, शरद श्रेष्ठ र किरण महर्जनले निर्माण गरेका हुन् भने युवराज कार्की चलचित्रका कार्यकारी निर्माता हुन्। दर्शकवृन्द, आर्यन सिग्देल अभिनीत दुई चलचित्र रिलिजको क्रममा रहेकै बेला आर्यन यति बेला केही चलचित्रको सुटिङमा समेत व्यस्त छन् र आर्यन नयाँ चलचित्रहरूमा अनुबन्धित हुने क्रम पनि बढ्दो छ। बाँकी यो रिपोर्टमा। अभिनेता आर्यन सिग्देलको दिन फेरिएको छ। कुनै समय निकै व्यस्त रहने आर्यन बीचमा केही हराएको झैँ देखिएका थिए। आर्यनले खेलेका चलचित्रहरू पनि खासै चलेनन्, त्यसैले पनि केही तनावमा थिए आर्यन। तर जब चलचित्र पूजा सार्कीले सफलता पायो तब आर्यनले नयाँ नयाँ भूमिका सहित चलचित्रहरू पाउँदै गए। आर्यनले अभिनय गरेका दुई चलचित्र के घर के डेरा 2 र महाभोज रिलिजको संघारमा रहेका छन्। आर्यन अहिले यी दुई चलचित्रको प्रमोसनमा व्यस्त छन् भने आर्यनले साइन गरेका चलचित्रहरू पनि धेरै भइसके। यसैबीचमा आर्यन अब महाराज धीराज नामक अर्को चलचित्रमा समेत देखिने भएका छन्। त्यसो त महाराज धीराजको मुख्य भूमिकामा पल शाह अनुबन्धित भइवरी उनको पोस्टर समेत सार्वजनिक भइसकेको छ। तथापि चलचित्रमा अरू क्यारेक्टर पनि स्ट्रङ रहेकाले आर्यन सिग्देललाई अनुबन्धित गरिएको महाराज धीराजका प्रस्तुतकर्ता विराज विष्टले जानकारी गराएका छन्। यसै साता मात्र आर्यनले महाराज धीराज साइन गर्दै भिडियो सन्देश पनि प्रवाह गरेका छन्।
नमस्कार, म तपाईँहरूकै आर्यन सिग्देल फेरि एउटा नयाँ चलचित्रमा अनुबन्धित भएको छु। निर्माता विराज विष्ट, निर्देशक परीक्षित सेन रहेको चलचित्र महाराज धीराजमा म अनुबन्धित भएको छु।
जे होस्, परीक्षित सेनले निर्देशन गर्ने चलचित्रमा आर्यन र पलसँगै रमेश उप्रेती, जयकिशन बस्नेत लगायतका अन्य कलाकारहरू समेत अनुबन्धित भइसकेका छन्। चलचित्र आगामी दशैंमा प्रदर्शनमा ल्याउने निर्माण पक्षको तयारी रहेको छ। कार्यक्रम रजत पटमा भने पालो सिनेमा सारांशको। आगामी जेठ 15 गते रिलिज हुने चलचित्र महाभोजको लालुमय बोलको गीत रिलिज गरिएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको गीत सार्वजनिक गरिएको हो। गीत सार्वजनिक कार्यक्रममा चलचित्रको निर्माण युनिटदेखि पत्रकारहरूको राम्रै उपस्थिति रहेको थियो। सार्वजनिक गीतमा निर्देशक एवं कलाकार निश्चल बस्नेत र गायिका अस्मिता अधिकारीले स्वर दिएका छन् भने हर्क साउदले रचना गरेको गीतमा कोशिश छेत्री र केतन छेत्रीको संगीत रहेको छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मलिका महत, गौमाया गुरुङ र स्वयं गायक निश्चल बस्नेतको समेत नृत्य देख्न सकिन्छ। कोरियोग्राफर सुनिल छेत्रीले गीतलाई रमाइलो र आकर्षक शैलीमा निर्माण गरेका छन्। गीतको भिडियो अभिनेत्री मलिका महतको बिहे समारोहको परिवेशमा आधारित रहेको छ। जे होस्, कार्यक्रममा उपस्थित कलाकारहरूले चलचित्र तथा गीत छायाङ्कनका आफ्ना अनुभवहरू प्रस्तुत गरेका थिए। क्लकवर्क क्रिएसन र पिक्चर्स फ्रेमको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र महाभोज नेपालसहित विभिन्न देशहरूमा एकसाथ प्रदर्शनमा आउने निर्माण पक्षले जानकारी गराएको छ। किरण नेपाली कार्यकारी निर्माता रहेको चलचित्रका निर्माता हिमाल कडरिया हुन्। असारको 27 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र यो मन त मेरो नेपाली होको दोस्रो गीत सार्वजनिक भएको छ। चलचित्रको हेर लौ नेपाल आमाको बोलको खैजडी गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा अनिस अधिकारीको स्वर तथा शब्द सङ्कलन रहेको छ। गीतमा चलचित्रका मुख्य कलाकारहरू रोशन श्रेष्ठ, विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ, आयुषा समाल, विजिता बर्देवा, देवराज राजवंशी र अनिस अधिकारी फिचर्ड छन्। गीतको भिडियोलाई प्रमोद भण्डारीले कोरियोग्राफी गरेका हुन्। पद्मा ईश्वर इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्र यो मन त मेरो नेपाली होका प्रस्तुतकर्ता मित्र प्रधान हुन्। चलचित्रमा ज्ञानबहादुर प्रधानको लगानी रहेको छ। अमेरिकामा रहेका साहित्यकार मित्र प्रधानको निर्देशनमा तयार भएको यो चलचित्रले नेपाली भाषा, साहित्य, कला र यसको इतिहासलाई विश्व सामु परिचित गराउने निर्माण पक्षले आशा लिएको छ। हवस् त आजलाई यति नै। यसको फिल्म के चल्ला र यो हिरो यो हिरोइन मैले त केही देखेको छैन है खासमा भनेर एउटा चिया पसलमा बसेर दुई चारजना भेला पारेर कुरा काट्नुको साटो आफूले बनाउने चलचित्रमा ध्यान दिउँ। एउटाको चलचित्र चल्दा खुसी हुनुको साटो दुखी हुने र कुनै चलचित्र फ्लप हुँदा ताली बजाउने हाम्रो क्षेत्रको यो पुरानो रोगलाई पनि अब हामीले उपचार नगरी भएको छैन। सबैले सबैको भलो सोचौँ, यसमै सबैको भलो हुन्छ है त। हस्त नमस्कार।
App partner Malko app.
In association with Seven Seas International Films. Furniture partner, Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
तपाईँलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।